यहाँ अगाडि चाहिँ आमाहरू हुनुहुन्छ, म आमाहरूसँग बोल्छु है। बाटोमा भेटेको यसो हेरौँ। पानी पनि हल्का पर्दैछ, घाम लागिरहेछ पारिपारि चाहिँ। आमा नमस्ते,
नमस्ते नानी।
कहाँदेखि आउनुभयो?
हजुर, कहाँबाट आउनुभयो?
म त धेरै टाढादेखि आएको नि आमा।
हजुर।
म त पूर्वदेखि आएको हो।
ओ।
हजुर, पूर्व उदयपुर जिल्ला।
घर कहाँ हो? कहाँ जानु नि हो?
हजुर, म चाहिँ अहिले हुन चाहिँ सिमीकोट हिँडेको,
कहाँ जानु नि हो?
हजुर।
गाडी पाइएन आमा, पारी गाडी बिग्रेर उतै।
हो, बाटो पनि बल्ल ओदिनु भएछ।
उयो त यता नि पुरै भत्केछ, भत्केछ।
भत्केछ।
भत्किएछ।
ए पाटो पाटो कप छ।
स्याउ खानु नि हो?
कहाँबाट आउनु भएको नि? त्यो थोरै धेर हुन्छ।
हामी खर्क जाने घरबाट आयौँ।
खर्क कहाँ हो?
घरबाट आयौँ।
कता?
केही औषधि पाइने भएले आँखा देख्नु हुने छ, आँखा औषधि।
यता। के भयो आमाको आँखामा?
देख्दैन आँखा, ए फुटेको ए आँखा।
के बिरामी हुनुभयो? यता स्वास्थ्य चौकी छैन?
ए आँखा फुटेको बाबु, के गरौँ
कठै
अब, बुढाबुढी मर्नु र मर्ने नै पाइने, मर्नु भइहाल्यो छिबारो।
बाँचिन्जेल त बाँच्नुपर्छ नि आमा।
आँखा देख्दैन।
आँखा के दुख्छ कि देख्दैन कि?
देख्दैन।
देख्दैन।
हजुर, यही आँखो गाडिया हो, अब देखिन्छ यो अक्को आँखो, यो चाहिँ फुटेको देख्दैन, क्या गर्नु? औषधि कहाँ पाउँ?
क्यान जानु नि?
औषधि किनेर खाने पैसा छैन?
हजुर।
औषधि किनेर खाने पैसा छैन?
कहाँ कहाँ पैसा नानी, कतै पैसा कहाँ पाउने हौँ, क्या गरौँ?
पैसा कमाउनु हामी किन कतै गरिब खाना।
ए पैसा भए त दाइ हुने छ, पैसा भए।
छोराछोरी छैन हजुरको?
एक छोरा मरिगया।
एक अहिले त्यसै तलतिर बसेछ।
औषधि लाउनलाई कति पैसा लाग्छ?
अब यति लागल भन्ने थाहा केही नै।
हस्पिटल जानु भएन?
अह।
हस्पिटल जाने हो मसँग?
हस्पिटल गयो नै।
मसँग जाने हो?
अब कहिले हो कहिले हो।
हिँड्नु अहिले जाऊँ, म लिएर जान्छु।
यो हस्पिटलले आँखो गाड्दैन नानी।
के भएर?
यो तलतिर गएपछि यो अपरेसन गरेपछि आँखा आला त आला, नेपुडो नापा औषधि गरेर आँखा आउने नै।
मसँग जाने हो, म अपरेसन गरिदिन्छु।
क्या गर्नु?
6, 9, 10 दिन लाग्छ मेरो घर पुग्न।
हजुर।
गाडीमा जाने हो?
गाडीमा जाने पैसा हुनु पर्यो।
म गर्छु म। यहाँ सिमीकोटमा अपरेसन गर्छ अरे।
सिमकोटमा आउँदैन होला।
आउँदैन हजुर, आउँदैन।
तल त्यो काठमाडौँ कहाँ सुर्खेत कोलपुर कहाँ तै आउने आँखो। हजुर।
छोरीहरू छैन?
छोरी छैनन्, एकै छोरी छ नानी, ओइ पारै कहाँ पहिलो भाइ गई, छोरी नै।
हो।
क्या गर्नु?
अब नजिक भए मैले हस्पिटल लगिदिन्थेँ। म यहाँ आउनलाई कम्तीमा पनि 15-16 दिन लाग्यो।
स्याउ खानु।
स्याउ खाएँ आमा। मसँग नि धेरै छैन आमा, यसले औषधि किनेर लाउनु है आँखामा।
हजुर।
आँखामा औषधि किनेर लाउनु है, बुझ्नुभयो?
हजुर। बुझ्यो। अन्त अब कहीँ किन ल।
किन?
औषधि हाल्ने औषधि हातसम्म यो देख्नु भइहाले। अहिले पुछ कहीँ पर माघ फागुनसम्म अस्पताल जान, हस्पिटल जान, के गर्नु?
त्यतिले औषधि आउँछ आमा, औषधि आउँछ।
हजुर। ए खाने देऊ हाल्ने देऊ हुनुला। ए मागुला बाबु, तपाईँको धर्म लागोस्, तपाईँको राम्रो होस्।
हजुर।
क्या गर्नु?
यो पैसा चिन्नुहुन्छ आमा, कति हो?
500 हो।
नाइ, 1000 हो आमा,
हजार हो त।
हजुर।
1000 हो।
हजुर त्यहाँ।
500 हो भने मैले।
हजुर।
1000 हो। औषधि किनेर खानु होला है।
हजुर। ए भगवान्ले बिना पैसा खुवाउन नानी।
रुनुहुन्न, त्यसरी रुनुहुन्न आमा, रुनुहुन्न, रुनुहुन्न आमा, रुनुहुन्न। त्यसरी नरुनु। तपाईँ रुनुभयो भने मलाई मेरो मम्मीको याद आउँछ, बुझ्नुभयो? मलाई मेरो घरको मम्मीको याद आउँछ, बुझ्नुभयो? रुनुहुन्न। मेरो मम्मी पनि हजुर जस्तै बुढी हुनुहुन्छ। नरुनु आमा, नरुनु, रुनुहुन्न। हजुरहरूको चाहिँ सासू कि?
दिदी सासू।
ए।
छोरो मान्छे भएर छोरा दुईजना गाई छोरो नै।
रुनुहुन्न आमा, रुनुहुन्न, ठिक हुन्छ आँखा।
हजुर बहिनी, 100 रुपियाँ दिनु, हामी केही किनी खाउँला।
हो?
हजुर।
100 रुपियाँ दिने?
हजुर।
मसँग 100 रुपियाँ छैन। यो चाहिँ तपाईँहरूले दुईजनाले आधा आधा, अढाई अढाई सय, अच्छा, 250 250 बाँडेर गर्नु होला है।
हुन्छ, हुन्छ।
100 रुपियाँ छैन मसँग, त्यो चाहिँ 250 250 गर्नुहोस् है।
हुन्छ, हुन्छ।
है, मसँग नि त्यति हो, छैन धेरै है।
हजुर, हजुर, ए, तल कैठौराबाट घुम्ने।
धर्म लाग्ने कैठरबाट आउनुभयो।
ल आमा, राम्रोसँग बस्नु है।
हजुर, अब निको गरी जानु, सुनकोटसम्म कहीँ बाटो भत्के बिग्रियो होला।
हजुर आमा।
ए उ गरे गाडी चढे गाडी कहीँ के होला।
हजुर। गाडी नै पाउन्न आमा।
गाडी पिप्लोमा गए पाइँदैन।
पिउलमबाट पाउँछौँ, त्यही उभा बाटो खतरा हो।
गाडी पिउलममा गए पाइने हजुर।
होसियार गरी जानु त्यही बेला।
गाडी
बाँड्नु होला है त्यो।
हजुर।
ल आमा, म जान्छु है।
हजुर, जानु बाबु जानु, खै अब राम्रो गरी जानु है नानी।
हुन्छ, नरुनुहोस् है। म त छोरी जस्तै हो हजुरको। रुइदियो भने म टाढो, म नेपाल घुम्न हिँडेको, रुइदिनु भयो भने मलाई आँसुले भेट्छ।
हजुर। हजुर।
आँसु लाग्छ, रुनुहुन्न है।
हजुर।
राम्रोसँग बस्नुहोस्, औषधि चाहिँ किनेर लाउनु है आँखामा।
हजुर।
ल बस्नुहोस् है, म गएँ है आमा।
हजुर, जानु बाबु, जानु नानी, निको गरी जानु है।
ल। ल हस्, हुन्छ आमा, म निकै गरेर जाउँला है।
कहीँ भोकै नआउनु, कहीँ पो नष्ट खानु।
म अगाएको छु आमा, मैले खाना खाएर आएँ पारी गाउँमा।
हजुर।
बोराबाडामा।
बोरबाट।
ल जानु होला है सबैजना बिस्तारी।
हजुर।
ल आमा बस्नुहोस् है, जानुहोस् है बिस्तारी।
हजुर। हजुर।
ल।
जानु होला है।
हस् हुन्छ। ल मलाई चाहिँ यहाँ स्याउ दिनुभयो, स्याउ पनि खाएँ। अनि आमाको चाहिँ आँखा देख्दिनँ भनेर भन्नुभयो। मलाई चाहिँ हाम्रो एकजना जुम्लामा जुन मैले पैसा दियो भनेर मैले न्युज के अरे फेसबुकमा लगाएको पनि थिएँ। जुम्लामा मलाई एकजना दाइले 2000 दिनुभएको थियो, मेरो विनोद भाइलाई पनि 2000 दिनुभएको थियो। त्यही पैसा चाहिँ मैले 500 रुपियाँ चलाइसकेको थिएँ, के के गर्दा पानी सानी किन्दा भने 1500 रुपियाँ बाँचेको थियो। त्यही पैसा चाहिँ मैले आमाहरूलाई दिएको हो। बिना पैसा हिँडेर कसरी भनेर भन्नुहुन्छ होला, मलाई चाहिँ अरूले नै दिएको पैसा हो, नराम्रो नसोचिदिनु होला है त। जुम्लामा मलाई एकजना दाइले 2000 दिनुभएको थियो, मेरो विनोद भाइलाई पनि 2000 दिनुभएको थियो। त्यही पैसा चाहिँ मैले 500 रुपियाँ चलाइसकेको थिएँ, के के गर्दा पानी सानी किन्दा भने 1500 रुपियाँ बाँचेको थियो। त्यही पैसा चाहिँ मैले आमाहरूलाई दिएको हो। बिना पैसा हिँडेर कसरी भनेर भन्नुहुन्छ होला, मलाई चाहिँ अरूले नै दिएको पैसा हो, नराम्रो नसोचिदिनु होला है त। बुवा दुवैजनालाई नमस्ते।
नमस्ते।
अहिले चाहिँ म हुम्लामा आइपुगेको छु, हुम्ला जिल्लामा। यहाँ मैले दुईजना बुवाहरूलाई भेटेको छु भने बुवा हजुरको नाम?
मेरो नाम कालीबहादुर भण्डारी, चुनखेली गाउँपालिका वार्ड नम्बर 1, भण्डारीवाडा।
हजुर।
मेरो धनसुर बोहरा, चुनखेली 1, बोहराबाट।
हजुर। हजुर, यहाँनिर धेरै जसो चाहिँ कुन जातिको मानिसहरू छन्?
बोहरा जाति बढी छ, भण्डारी जाति अलि कम छ।
हजुर।
एडी बुढा चार जाति छ।
हजुर।
र
बुवा यहाँनिर अलिकति बेसी फल्ने बाली नालीमा चाहिँ के हो?
बाली नालीमा धान, कोदो, मकै, सिमी, जौ,
सबै।
सबै फल्छ है?
सबै फल्छ।
अनि बुवा यहाँनिर हजुरहरूलाई धेरै समस्या भएको यो गाउँमा यो ठाउँमा के जस्तो लाग्छ?
हाम्रो आर्थिक कारोबार कम भएको, अलि खाना कम हुने, 3 वर्ष के अरे 3 महिना खाना पुग्ने हो, त्योभन्दा बढी सकिँदैन हाम्रो। जति गरे पनि अरू खेतबारीको 3 महिना भ्याउँछ, त्योभन्दा बढी होइन।
आफ्नो खेतीले 3 महिना 6 महिना बढीमा त्यस्तै हो।
त्यो चाहिँ नपुगेको कारण चाहिँ बारी नभएर हो कि बुवा?
अनि धेरै पहाडको कारणले त होला होइन,
उत्पादनै कम हुन्छ,
उत्पादन कम, बारीहरू पनि कम,
बारीहरू पनि कम। बारीहरू त छ अब प्रशस्त जस्तो, तर उत्पादन कम भइदिन्छ।
हजुर, पानीहरूको त राम्रो सुविधा छ।
पानीको सुविधा राम्रो।
अलि बेसीमा बेसी फलाएर केही खाद्यान्नहरू बेच्ने चाहिँ के छ बुवा त्यस्तो?
बेसीमा बेसी अब धेरै फलाएर अझ पहिला त बिक्री हुँदैन थियो, आफै खान हुन्थ्यो।
हजुर।
आजभोलि अब 2-4 वर्ष अगाडिदेखि मकै, जौ, फापर, सिमी यो चिज बिक्री हुन्छ अलिअलि।
हजुर, कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 67 वर्ष भयो।
67। वृद्ध भत्ता खाँदै हुनुहुन्छ?
हजुर।
हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 54 भएँ।
54। हजुरले त खाना बाँकी छ होइन त?
भन्नु पर्यो।
यहाँको आम्दानी चाहिँ केले हुन्छ बुवा?
यहाँको आम्दानी भन्ने मुख्य त त्यही हो, जडीबुटीबाट वर्ष दिनको एकपटक एक मौका हिमपात भएन भने।
खोलेपछि
जडीबुटी चाहिँ यता नजिकै पाइन्छ कि अलिकति धेरै टाढा जानुपर्छ?
दिनभरि बेसी हिँड्नुपर्छ।
एक दिन हिँड्नुपर्छ।
उकालो उकालो चढेपछि 10।
त्यो पनि सिजनमा पाउने होला
हजुर, सिजनमा पाउने।
कार्तिक मङ्सिरमा।
विशेष गरी कुन महिनातिर? कार्तिक
कार्तिक मङ्सिरमै।
यहाँतिर चाहिँ हिउँहरू पनि झर्छ बुवा?
धेरै।
1 फिट भन्दा पनि होइन दाजु? 5 फिट जति, 5 2 फिट।
हजुर चाहिँ कति ए सोधिसकेँ। अनि हजुरको घरमा परिवार चाहिँ कति जनाको हुनुहुन्छ नि बुवा?
मेरो घरमा छौँ अब अहिले त घरमा बस्ने 6-7 जना छौँ, अरू बाहिर बस्छन्। छोरा बुहारी।
कति भाइ छोरा, कति बहिनी छोरी?
4 बहिनी छोरी, 4 भाइ छोरा।
हजुर।
दुईटा बुढाबुढी, 4-6 नाति नातिना छन्।
अनि बुवा यहाँनिर रोडहरू पनि एकदमै जोखिमपूर्ण छ। यहाँको रोडहरू एकदमै राम्रोसँग पूर्ण रूपमा बनिदिएदेखि हुन्थ्यो भन्ने धारणा छ कि छैन बुवा?
धारणा भाइ थियो, अब को बनाइदिए सरकारले, न माथि सरकारको पुग्छ कुरा, न गाउँपालिकाले हेरिदिन्छ। अब यस्तै विकट छ हजुर। क्या
हजुर, यहाँबाट हजुरहरू सदरमुकाम जान पर्यो भने गाडीमा कति समय लाउँछ र हिँडेर जाँदाखेरि कति समय लाग्छ?
हिँडेर जाँदाखेरि पहिला त हामी हिँड्दाखेरि 3 दिन लाग्थ्यो।
3 दिन।
हजुर, अहिले अब गाडीमा एक दिनले पुगिन्छ।
पुगिन्छ, 10-8 हजार लाग्छ।
10-8 हजार।
खाना 10-8 हजार लाग्छ।
अनि अहिले जाँदा चाहिँ गाडीमा जानुहुन्छ कि हिँडेरै जानुहुन्छ?
अहिले पैसा आफू भए भने गाडीमा जान्छन्, नभए भने चाहिँ हिँडेरै जान्छन्।
हिँडेर जाँदा चाहिँ जस्तो कि पहिला पहिला बुवाहरू हिँडेर यात्रा, पैदल यात्रा गर्दाखेरि चाहिँ आफैले खाना खर्च लिएर जानुहुन्थ्यो कि बाटोमा बास माग्नुहुन्थ्यो?
आफै खाना खर्च लिएर पहिला पहिला ओडारमा बस्ने, कहीँ पखेडामा बस्ने,
ओडारमा बस्ने, बाटोमा बस्ने, बोकेर हामीले खाना बोकेर त्यस्तो गरी हिँड्नुहुन्थ्यो।
अहिले पनि?
ओडारमा बस्ने अहिले
अहिले त छैन, अहिले त अब अहिले अलिअलि आफ्नो सातो सामान लिए पनि बास बस्न पाउँछ।
पहिला चाहिँ? जस्तो कि बुवा गाउँ पनि फल्छ होइन?
गहुँ पनि फल्छ।
गहुँ, मकै, धान, कोदो फल्छ भनेर भन्नुभयो।
हजुर।
यो ठाउँमा एक घर बराबर एक सालमा कति जति चाहिँ अन्न बाली भित्राउँछन्, जस्तो मकै, कोदो भयो?
त्यस्तै हो, 2-4 क्विन्टल जति।
4 क्विन्टल, 5 क्विन्टल माथि सबै 5 क्विन्टलसम्म हुन्छ।
सबै अनाज त्यति त्यति। त्यस्तै।
घरमा जस्तो कि आफ्नो बारीमा उब्जाएकोले चाहिँ, उब्जाएको बालीले चाहिँ 3 महिना चाहिँ धान्छ।
3 महिना, 4 महिना, बढीमा 6 महिना धान्ने हो।
त्यस्तै।
त्योभन्दा उपरान्त धान्दैन, अरू चाहिँ सबै किनेर खान पर्यो।
अब सबै किनेर खानु पर्यो।
बजारबाट किनेर।
यहाँ बजारबाट ल्याउन पर्दा सदरमुकामबाट ल्याउनुहुन्छ कि मुगुबाट?
मुगुबाट।
मुगु नजिक हो?
मुगु नजिक।
हामीलाई मुगु नजिक।
ए, जस्तो कि अहिले हाट बजार जान पर्यो भने मुगु जानुहुन्छ?
हजुर हजुर।
जिल्लाको प्रशासनको काम भयो भने चाहिँ सदरमुकामै जानु पर्यो होइन?
हजुर।
गाडी भएन भने काम पर्यो भने 3 दिन 4 दिन लगाएर भए पनि हिँडेरै जानु पर्यो।
हिँडेर जानै पर्यो।
जसरी पनि काम परेको छ होइन?
काम बनाउनु छ त नजाइ नहुने।
अनि जडीबुटीबाट आम्दानी हुन्छ गर्नुहुन्छ भन्नुहुन्छ, जस्तो कि बुवा जडीबुटी चाहिँ के के कस्तो कस्तो बिरामीलाई लगाउने खाने प्रयोग गर्नुहुन्छ?
त्यो जडीबुटी अब कटुकी भन्ने हुन्छ। कटुकी त अब रुगा सर्दी लागेकोलाई त्यो पनि दबाई हुन्छ।
हजुर।
अब धेरै ल्याएपछि तलतिर बिक्न व्यापारीहरू आउँछन्।
हजुर।
व्यापारीले लिएपछि अब उनीहरू कहाँ बेच्छन्, अब प्रशोधन गरेर औषधि उत्पादन हुने त हो त।
जस्तो कि हजुरहरूले एक दिन लगाएर गएर खोजेर लिएर यहाँसम्म लिएर आउनुहुन्छ, यहाँसम्म फेरि लिने मान्छे आउँछ अरू अर्को मान्छे व्यापारी।
हजुर। हजुर, व्यापारी आउँछन्,
ए।
व्यापारी आउँछन्।
एकचोटि अहिले बुवा अहिले पनि जानुहुन्छ हजुर?
म त अहिले सक्दैन।
ए, हजुर।
युवाहरू कन्यारीहरू जान्छन्, छोराहरू जान्छन्।
कन्याहरू जान्छन्
हजुर।
कार्तिक महिनामा
हामी अब बुढेसकालको मान्छे जाइसक्दैनौँ, लेक चढ्नुपर्छ।
हो। ए हो, यहाँबाट एक दिन लगभग कति कति हजार मिटरको उचाइमा जानुपर्छ यहाँबाट?
जानुपर्छ होला
6-7 हजार।
5-6 हजारको उचाइमा जानुपर्छ।
5000 6000को उचाइमा जडीबुटी।
हजुर हजुर। भुसपत्र पनि हुन्छ, सुनपाती हुन्छ, तितो चिराइतो पनि हुन्छ, अनि हातेहरू पनि हुन्छ।
ए। चिराइटोले चाहिँ के गर्छ बुवा? चिराइटो।
चिराइतो भन्ने त्यही हो, रुगा सर्दीको लागि हो। तितो भन्ने।
सुनपाती भनेको चाहिँ धुप होइन त?
सुनपाती धुप पनि हुन्छ,
जडीबुटी पनि भयो।
जडीबुटी पनि भयो।
ए, अनि यहाँनिर धेरै जसो बिरामी हुने कस्तो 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 खालको रोगहरू छ बुवा?
त्यस्तो ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, यस्तै। अब टाढा हाम्रो हस्पिटल धेरै टाढा हुन्छ, नदीमा टाढा टाढा पाउँ, स्वास्थ्य चौकी छ त छ, तर कहीँ कहीँ
यहाँ स्वास्थ्य चौकी त होला।
साधारण स्वास्थ्य चौकी
साधारण
साधारण।
साधारण हो,
अलिकति ठुलो बिरामी भयो भने मुगु नै।
मुगु नै हो, तलै हो, तलै डाइरेक्ट तलै मुगु।
मुगु नै हो,
अब नापा
निकै साह्रो साह्रो अलिकति सिकिस्तै बिरामी भयो भने चाहिँ के गर्ने त्यति बेला चाहिँ?
छिटो भए त तलै लानुपर्छ,
तलै लाने,
तलै लाने
नेपालगञ्ज काठमाडौँतिर
मुगु नै पुऱ्याउनु पर्यो।
मुगु नै पुर्याउनु पर्यो।
मुगु नै पुर्याउनु पऱ्यो, पर मुगु
त्यहाँबाट पनि भएन भने चाहिँ नेपालगञ्ज, काठमाडौँ होइन त?
हजुर हजुर।
त्यहाँबाट चाहिँ एम्बुलेन्समा लाने गर्नु भएको छ कि प्लेनमा?
लिन्छन्, जरुरी भए त लिन्छन्।
कोही एम्बुलेन्समा लिन्छन्, कोही अब हवाई
त्यस्तै भयो भने रेडी
प्लेनमा।
प्लेनमा।
ए। अनि बुवा हजुरको चाहिँ कतिजना परिवार हुनुहुन्छ?
मेरा तिनवटा छोरी छन्,
हजुर।
एउटा परिवार, दुईटा छोरा, एउटा
ए, दुईटा छोरा तिनवटा छोरी।
छोरी, एउटा दुईटा।
हजुर। सबैको बिहेबारी भइसक्यो? छोरा छोरी सबैको?
नाइ नाइ, छोरी दुईटा छोरीको विवाह भयो, एउटा छोरी र एउटा छोरा बाँकी छन्।
छोराको बिहे भएको छैन।
ए। अनि बुवा चाहिँ अहिले घरमा को को बस्दै हुनुहुन्छ?
घरमा अहिले हामी दुईटा बुढाबुढी, दुईटा छोराबुहारी, दुईटा नाति नातिना, 8 जना छौँ।
एहो, एकदम राम्रो रहेछ, जस धेरै परिवार हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि के भइगयो, मैले यता आउँदाखेरि धेरै ठाउँतिर गोठहरू देखेँ बुवा। हजुरहरू चाहिँ गोठहरू लिएर जानुहुन्छ कि हुन्न?
जान्छन्
जान्छ
जानुहुन्छ।
जान्छन्।
यहाँबाट गोठ लिएर गयो भने चाहिँ कता जाने? यतापट्टि?
माथि
यता माथि पनि छ, उता लेकमा जो हजुर
त्यो पनि छ
ए,
त्यो बाटो पनि छन्।
गाई गोरुहरू
त्यही पर चौकी जो लेक थियो नि त्यहाँसम्म पुगेर हाम्रा गोरु अब हिजो आज यहाँ पुरी लिए।
हो। ए, अहिले है। ए, कोदो हाम्रोतिर चाहिँ बुवा साउन भदौमा रोपेर कार्तिक मङ्सिर पुसमा पाक्छ। यतातिर चाहिँ कुन सिजनमा रोपेर कुन सिजनमा पाक्छ?
असारमा रोप्नुपर्छ, जेठ असारमा।
जेठ असारमा।
हजुर, कार्तिकको पाक्छ।
कार्तिकमा, जेठ असार कार्तिक भनेपछि ठिकै रहेछ, हाम्रोभन्दा अलिकति लेट नै हो।
हजुर हजुर।
मकै चाहिँ कुन महिनामा छरेर?
मकै त्यही जेठमा
जेठमा छर्ने, अब असोज कार्तिकमा निकाल्ने।
जेठैमा। ए, यहाँ खनेर कि गोरुले छर्नुहुन्छ?
निकाल्ने। गोरुले, गोरु जोत्छ।
गोरुले। ए, ल त बुवाहरू, एकैछिन भए पनि मिठो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल ल ल ल। हजुरले पनि यति बोल्ने चान्स दिनुभयो, धेरै धन्यवाद छ।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको बाटोमा होस्, होस्, बाटोमा होस्।
सब हजुरको शुभ यात्रा, यात्रा राम्रो होस्।
ल धन्यवाद बुवा।
ल धन्यवाद।
के गर्ने अब?
हो, गर्नुपर्छ, हामी पनि गरेको हो।
सब यिनीहरू।
मेरो घर त धेरै टाढा हो आन्टी।
धेरै तलबाट आउनुभयो।
खै ढुङ्गा दिनुहोस् त अलिकति। छोराछोरी कति छन् त नि हजुरको?
चार चार छन्।
चारवटा। हजुरको श्रीमान नि
श्रीमान छन् त।
बित्नु भएको?
छन् छन् छन्।
नै छैन इन्डियामा।
इन्डियामा गएको छु
इन्डियामा गए घुमाउनु गए।
ए सरी, म त अर्को ढुङ्गा दिनुहोस् त।
डर लाग्दो होला, गुन्डा गुन्डा छन् मान्छे,
डर लाग्न, कसले के गर्छ र मलाई? मान्छेले मान्छेले त्यसो मार्ने कुरा भएन होइन?
तपाईँको मुख भाँची जाने भने क्यान्नु नि हो।
हजुर।
तपाईँको मुख भाँची जाने भने क्यान्नु नि हो।
ए भाँचेन भाँचेन भाँचोस्
डर लागेको कुरा गर्छन्। यहाँ त हुम्लाको ठाउँमा गुन्डा आउँछ भन्ना, हिजो आज त गुन्डा आउँछ भन्छन् त।
भन्छन्। कता आएछन् गुन्डा?
दिए पोट्टै हान्नु हो।
त्यही त हुन्न खै, त्यही त हुन्न त।
हाम्रो पहाडमा सिधै आउन सक्छन्।
अब गाडी चलेको पहाडमा।
दे
पहाड त हाम्रो हातमा तेल लगाउनु लाग्यो।
लाग्दैन मलाई नि आउने रहेछ त। मान्छेहरू गऱ्यो भने सबै काम आउँछ होइन?
हो जाने, त्यस्तै हो जाने तेल लाग्ने।
आइहाल्छ नि। डल्ली
देउको डल्ली हो।
बिहान कति बेलादेखि कुट्नुहुन्छ त नि?
भर्खरै अहिले
भर्खरै अलग खिड्यौँ।
ए तिनजना मिलिमिली कुट्ने हो?
हजुर।
हजुर, अहिले मिलेर सार्यौँ, अब कुट्ने गरी
कुट्ने,
कुन आयो तर बोला केही दिए भाग गरी खाने।
त्यही त, आफैमा गरी खानु पर्यो होइन?
हजुर
हजुर।
कटरन्ती लाग्यो नि।
म पुग्दा पनि पुग्छ अहिले,
पुग्नुहुन्छ।
हजुर, पुग्यो बिस्तारै हान्नु नि यो गाडीमा जानु नि, बाइकमा
पुगिहाल्छ नि। कहाँ छ बाइक?
कतै बाटो छ त।
बाइकमा त पैसा लाग्छ होला नि त।
हजुर।
हजुर।
पैसै बोकेको छैन मैले, हिँडेरै जाने हो बरु। ठाउँ पनि हेरिन्छ
हजुर।
होइन?
हजुर,
अरे म उदो जानु है।
कता
उदो गएको तले उदो गएको निजानु पऱ्यो, रोए रोए जानु हुनु।
उहाँबाट ओह्रालो झर्ने सर्टकट बाटो छ र त, छोटो बाटो देखेछ त्यहाँ?
छोटो।
देखिन्छ त नि, तपाईँ एक हुनुहुन्छ, तपाईँ राम्रो हुन्छ।
होइन,
ए के का लागि
यो बोलेको सुनिन्छ।
हो?
हजुरले मलाई सोध्नुभयो मान्छे यो के को लागि, के भन्छ यसलाई?
यसले जाले भन्छ,
यो लाउनै पर्छ
हजुर।
हाम्रो घरको लागि लाइन भन्छ,
रहरको लागि। ए
फरक फरक छ होइन बहिनी, त्यो फरक छ, त्यो फरक छ, मिलाए फरक छ।
जे रहर लाग्यो ऊ लाइन भन्छ।
यो आफैले बनाएर लाउने।
हजुर,
हजुर।
मलाई दिनु न एउटा, मैले लाउनु हुन्न?
तपाईँले के लाउनु?
हुन्न तपाईँ।
लाउनु थाल्नु नि, पानी रोटी खायो भात खाइहाल्नु नै हामी बाना परेको।
हो, यो मलाई यो धोती चोली यो छ नि,
हजुर
हजुर।
मलाई पनि लाउन मन छ, लाएर फोटो खिच्न मन छ टक्क।
हो, हाम्रो घर पनि धोती चोलो दिन फोटो खिच्नु।
हाम्रो गाउँ गयो भए हामी हाम्रो गाउँबाट हाम्रो घर लिएर हामी यसै गरिकन धोती चोलो हाम्रो लगाउनु र
चोट लाग्ने।
कति रहर लागेछ मलाई। कता खै त्यो बेहुली?
हजुर, त्यो ढुङ्गो नुक्ताले अर्को त्यो हो।
पाल्तो त्यसो।
ल फुटाइदिन्छु।
फुटाइदिनु।
यो किचन फेरि किचन गर्नु पर्दैन,
फुटाल्ने।
पर्छ।
तपाईँको झोला पनि एउटा चाहियो कि के हो?
धान रोप्न, कोदो रोप्न, मकै छाउन सबै आउँछ मलाई काम। घाँस काट्न सबै आउँछ।
खाइ जागिर भएर छोडिदिएन।
म गाउँमै काम गर्ने मान्छे हो, काम गरेर हुर्केको हो म। हाम्रो गाउँ यस्तैमा छ, गाडीहरू चाहिँ तर नजिकमै पाइन्छ, तर गाउँ चाहिँ गाउँ नै हो।
हजुर हजुर, कता कता पर्छ घर?
उता उदयपुर,
हाम्रो बुवा मम्मी पनि यस्तो कृषि धान
उदयपुर जिल्ला,
ए त्यो उयोको नाम
यो कर्णाली प्रदेश भयो। हाम्रो पूर्वको 1 नम्बर प्रदेश, सबैभन्दा पूर्वको अन्तिम भाग।
अहिले यो कर्णाली हो नि त।
मेरो बुमाकी
सरी दुख्यो।
दुख्दैन।
हाम्रो
यति छ भाउजू, तेरी भाउजू कहाँ छ?
ए
उ गरेर भ्रमणमा आया गरे गाउँभरि घुम्ने गरे हाम्रो दाजु गरे आया
साथी कोही नै
उदयपुर थाहा छ? उदयपुर जिल्ला थाहा छ? उदयपुर जिल्लाबाट आएको हो म।
गरे।
1 नम्बर प्रदेश, कोशी प्रदेश,
हाम्रो कर्णाली प्रदेश भयो हाम्रो।
कर्णाली। साथी नै
एउटै गरेर सुरु
भयो भयो।
सबै यता खिच त एकछिन।
भाइहरू छन् भाइ
ए हुँदैन, त्यो लाग्नु
कसको हाम्रा
मेरो
तपाईँको त्यो लाग्नु त्यो हुँदैन, ए हुँदैन।
उहाँ छन्।
फाल्तु फाल्तु
अहिले उहाँ बाटो रोकेर बसेछन् उनीहरू
कता छन्?
तल कर्णाली पुलमा, उताबाट आउँदैछ उनीहरू।
ए तल
ए साथै
साथी
क्रिस्चियन गर्न ज्याख्नु भयो हुन्छ।
काम नगर्नु काम नेपाल के छ नि, नेपालको काम नगरेर त को हो त्यो?
अनि त्यही त होइन, यहाँ काटेछ अलिकति।
काटे हुँदैन,
रुन्दिनु भन्नु
के भन्नु
काटिसक्यो,
अघि भावना थाहा छैन।
काटिसक्नु भयो हुँदैन। रगत
रुन्दिनु हो बहिनी, रुन्दिनु।
थाहा
ढुङ्गा साह्रो हुन्छ।
हुन्छ।
यो यसलाई रगत आएको होइन, चोप आएको, चोप। अलिअलि त आइहाल्छ नि होइन?
यो त ऊ हुन्छ
अझ उदो सोच्दै जान्छ म स्वभाव
सबै
त्यो भएर तल जाने हामी तल गाउँ के आयो भने
को आउँदैन बाटो
विनितहरू आएर नेवा जान्दैन है।
आउँदैन
विनितहरू नेवा जान्ने म काठमाडौँ अगाडि जाएको होइन। हुन्छ लेन्टरले गइदिनु अनि त्यही बेला जाने।
मासु काट्यो भने छैन हो, मासु खसी पनि काट्छ सासु।
रक्सी खाने भुन्नी त चिज खाँदैनन्। बेलुका खान
यो नानी हुँदैन, जानु त्यो लाग्यो।
रुन्दिनु हो बहिनी। हजुर
तर है हामीलाई दुःख गर्नुभयो,
हामीलाई के दुःख गर्नु पर्यो क्या
हातै हात सातै हात बिहा गरेर गर्ने
ए
रगत आएको हामीलाई दुःख गर्नु
के भन्नु यो अलिअलि त आइहाल्छ नि। अब तपाईँहरूको घरमा बस्न जान्छु, बसिदिनुहुन्छ?
भाउजू ल्याउ
घर बसिन्छ।
दिनुहुन्न?
खुइ दिनु न चाहिँ बास हाम्रो घर खबुरा खानु
हो
क्या खुट्टीका फुट्टीका हालिएन
आज अलि ढिलो हुँदैन त, आज जाने बिस्तारै
को सर हो?
के गरी भयो यस्तो टाढाबाट छ।
भनेको म बस्दिनँ, म पिप्लामै जान्छु।
बस्नुहोस् न।
होइन, म तलै जान्छु।
ऊ 5 सुतुला घर खाना खान रहेछ नि त।
सुत्यो हुने त
उतिर खुट्टी खाट गरियो।
म भोलि गाडी भेट्नुपर्छ नि त फेरि मैले उता सिमीकोटको।
भोलि गाडी भेट्यो भने भोलि 10-11।
सिमकोट जानु नि हो,
एउटा फोटो खिच्दै त आउनु, आउनु त आऊ। होइन, मेरो खिच्दैन, आउनु यहाँ हजुर पनि।
यहाँ आउनु घर।
त्यहाँ ल्याउ त मोबाइल एकैछिन स्टप गर। ल गाउँकै
कर्णालीका साना साना भेरीका बुगुल्चा यस्तै गरी ढुङ्गे खुट्टा हुम्लाका विकास
गर ढिला भयो ढिला।
उठा त उठा। त्यो बाजे ढङ्गै। उठ उठ उठ।
अब यो तपाईँहरूको भाषाबाट गर्नु भएन, अब हामीले बोल्ने खास भाषामा चाहिँ के भनेको हो यो?
खास भाषामा विकास आउँदैन, केही आउँदैन भने
विकास आउन हामी पाउनलाई खानलाई दर।
विकासहरू केही आएन, केही आएन,
हाम्रो केही आउँदैन, हाम्रो हुम्लाका पहाडा भनी
दुःख भयो हामीलाई, दुःख छन् भनिकन
पहाड भनेको
हुम्लाको पहाड दुःख।
केही पनि विकास निकास केही आउँदैन।
केही आउँदैन,
हुम्लाका पहाडा ढोडीकुटी खाँदा चाहिँ भुन्यो।
ढोडीकुटी खानु पर्छ पनि
ए
हाम्रो तपाईँले भाषा हामीले बुझ्नु भएन कि हामीले बुझायौँ।
यहाँ भाषा त्यही
ल,
बुन त्यही कहीँ भन त
बुन भएन बुन
त्यही त नबिना भाषा जाइकिन अहिले जुन आउने होइन त्यो म त घटपुर आयो कि भन दाइ।
बुन भयो हजुर।
केही जान्दैन मैले।
घुमिआएछन् क्या।
यो भनेको चाहिँ के भन्नुभएको?
पक्नु है अहिले।
दुर्गुङ ठौरको छार्या माने आलिले विकास।